आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
फोहरबाट खजानासम्म। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईँलाई फोहरबाट खजानाको एउटा कथा सुनाउँदैछु। यो मेरा मित्र अल स्यान्डर्सको कथा हो, जसले धेरै वर्ष अघि मसँगै यो रेडियो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। जब अल स्यान्डर्स मलाई यो कार्यक्रम रेकर्ड गर्न मद्दत गर्न हाम्रो कार्यालय आउनुहुन्थ्यो, उहाँ सधैँ मेरो आर्ट स्टुडियोमा छिरेर म के काम गर्दैछु भनेर हेर्नुहुन्थ्यो। उहाँ मेरो कलाकृतिको ठूलो प्रशंसक हुनुहुन्थ्यो। तपाईँहरूमध्ये धेरैलाई थाहा छ, म हातगोडा नचल्ने अवस्था भएकी हुनाले आफ्ना हातहरू प्रयोग गर्न सक्दिनँ। त्यसैले म दाँतले ब्रस समातेर चित्र कोर्छु। मलाई मेरो इजल अर्थात् चित्र राख्ने स्ट्यान्ड अगाडि बसेर कलाका पुस्तकहरू पल्टाउन, महान कलाकारहरूबाट प्रेरित हुन र त्यसपछि विभिन्न रङहरू निकालेर मिसाउँदै पूर्ण उत्साहका साथ चित्र कोर्न निकै मनपर्छ। अल स्यान्डर्स यो प्रक्रिया देखेर सधैँ अचम्म मान्नुहुन्थ्यो। म उहाँलाई मेरा विभिन्न परीक्षण र प्रयोग गरिएका कागजहरू देखाउँथे। म कसरी चित्रको बुट्टा तयार पार्छु, कुन ब्रस प्रयोग गर्छु भन्ने कुरा देखाउँथे। एउटा चित्र कसरी पूर्ण बन्छ भन्ने रेकर्ड राख्न म ती ससाना परीक्षणका टुक्राहरूलाई जोगाएर राख्थे, तर सबैलाई चाहिँ राख्दिनथे। धेरैजसो प्रयोग गरिएका टुक्राहरू मेरो फोहोर फाल्ने टोकरीमा जान्थे। एकपटकको कुरा हो, म इजल चित्र राख्ने स्ट्यान्डमा एउटा चित्रको बारेमा बुझाउँदै थिएँ, तर जब मैले फर्किएर हेरेँ, मेरा साथी अल स्यान्डर्स त मेरो फोहोरको टोकरीमा केही खोज्दै हुनुहुन्थ्यो। मैले अचम्म मान्दै सोधेँ, तपाईँ के गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, केही होइन, बस त्यत्तिकै हेर्दैछु। मैले फेरि सोधेँ, के खोज्दै हुनुहुन्छ? उहाँले एउटा खुम्चिएको कागजलाई सिधा पार्दै मुस्कुराएर भन्नुभयो, कुनै राम्रो फोहोर खोज्दैछु, जस्तै कि यो। उहाँले टेबलमा त्यसलाई फिजाउनु भयो र तुरुन्तै मैले चिनिहालेँ। यो त मैले भर्खरै गरेको एउटा परीक्षण थियो, जहाँ मैले ट्युलिपका फूलहरू पेन्ट गर्न कुनै रङहरू प्रयोग गर्ने भनेर निर्णय गर्न खोज्दै थिएँ। त्यो हरियो पृष्ठभूमिमा केही थुङ्गा ट्युलिपहरू भएको सानो आयल पेन्टिङ थियो, तर मलाई याद छ, म आफूले रोजेका रङहरूसँग त्यति सन्तुष्ट थिइनँ। खैर, एउटा समस्या त सुल्झियो। मैले बुझेँ कि अन्तिम चित्रमा मैले अझ बढी गुलाबी रङ प्रयोग गर्नुपर्छ। त्यसैले मैले मेरो साथीलाई त्यो परीक्षण गरिएको कागजलाई डल्लो पारेर डस्टबिनमा फालिदिन भने। मलाई लागेको थियो कि त्यो हप्ताको अन्त्यमा फोहोर नउठाउन्जेल त्यो त्यहीँ रहनेछ, तर त्यसो भएन। स्पष्ट थियो कि अल स्यान्डर्सले त्यसलाई एउटा उत्कृष्ट कृति ठान्नु भएको रहेछ। उहाँले त्यो सानो चित्र आफूसँगै लैजाने ढिपी गर्नुभयो। मैले त्यसको बारेमा बिर्सिसकेकी थिएँ। तर एक वर्ष जतिपछि जब म अल र उनकी पत्नी मार्गरेटको घरमा गएँ, उहाँहरूले मलाई भर्खरै सजाएको आफ्नो बाथरुम हेर्न आग्रह गर्नुभयो। अनि त्यहाँ पुग्दा म त छक्क परेँ। भित्तामा एउटा सुन्दर फ्रेमभित्र त्यही मैले फोहोरमा फालेको ट्युलिप फूलको चित्र सजाएको थियो र विश्वास गर्नुहोस्, त्यो अब फोहोर जस्तो देखिँदैन थियो। उचित फ्रेम र सजावटले त्यसलाई एउटा उत्कृष्ट कलाकृति बनाइदिएको थियो। अलले मलाई भन्नुभयो कि त्यो चित्रले उहाँलाई परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोणको सम्झना गराउँछ। हामीलाई लाग्छ कि हामी फोहोरको थुप्रोमा जान योग्य छौँ, तर येशू आउनुहुन्छ र सबै कुरा बदल्नुहुन्छ। यशैया 61:3 भन्छ, उहाँले तिनीहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट दिनुहुनेछ। उहाँले हामीलाई निराशाको सट्टामा प्रशंसाको पोसाक दिनुहुनेछ। अर्को शब्दमा, परमेश्वरले फोहोरलाई उहाँको बहुमूल्य खजानामा बदल्नुहुन्छ। मलाकी 3 अध्यायमा त परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँको बहुमूल्य सम्पत्ति भन्नुभएको छ। मित्र, त्यो बहुमूल्य सम्पत्ति हामी नै हौँ। यो चित्रकलाको सानो पाठले हामीलाई परमेश्वरको एउटा शक्तिशाली सत्य सम्झाउँछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।